With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष सत्सङ्गमा हजुरलाई स्वागत गर्दछु। आज हामी त्रिवेणी धाममा बसेर यो सत्सङ्ग गर्दैछौँ। हाम्रो पार्श्वमा हजुरले नारायणी माताजीलाई बगिरहेको देख्न सक्नुहुन्छ। बिहान बिहानै भर्खरै सूर्यनारायण भगवान उदाउँदै हुनुहुन्छ। यस्तो मिठो माहौलमा बसेर हामी एउटा सत्सङ्ग गर्दैछौँ। आजको सत्सङ्गमा हामी स्वामी उद्धव शरणजी महाराजजीसँग संवाद गर्नेछौँ। हामी अहिले त्रिवेणी धाममा रहेको राधाकृष्ण मन्दिर, जो निम्बार्क सम्प्रदाय अन्तर्गतको कृष्ण मन्दिर हो, यहाँ हिजो राति हामी यहीँ बस्यौँ र महाराजजीसँग आज बिहान सत्सङ्ग गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ महाराज। राधेश्याम।
राधे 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 श्याम।
हजुर, यहाँ आश्रममा हामी जब छिर्दै थियौँ, गेटबाट छिर्ने बित्तिकै हजुरले राधे राधे भन्नुभयो।
हजुर
हजुरलाई देख्ने बित्तिकै त्यो एउटा खालको आध्यात्मिक भाइब्स आयो र त्यसपछि हजुरसँग बस्न पाएँ, बोल्न पाएँ भन्ने खालको भाव रह्यो। हामी यतै बसियो।
हजुर, धन्यवाद।
अब रमाइलो कुरा के भने हाम्रो कार्यक्रममा हामीले सबै सम्प्रदाय, सबै पन्थका गुरुहरूसँग कुरा गरे पनि मूलतः यो कलियुगमा चाहिँ भक्ति नै सर्वश्रेष्ठ हो र भक्ति नै गर्नुपर्छ, भगवानको शरणमै जानुपर्छ भन्ने कुरा हामी सुन्छौँ। त्यो कुरालाई हामी बार बार विभिन्न सन्तहरूसँग गएर त्यसलाई भ्यालिडेट गर्ने प्रयत्न गरिरहेका छौँ। के साँच्चै हो त?
हजुर,
किनभने बजारमा ध्यानका बारेमा, समाधिका बारेमा र कुण्डलिनी जागरणका बारेमा पसलहरू धेरै खोलेका छन् र मान्छेहरू खुब आकर्षित पनि छन् त्यतातिर।
छन् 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 छन्।
तर हाम्रो यो भक्तिको मार्गमा गर्नुपर्ने कुरा धेरै सूक्ष्म भएको कारणले मान्छेले चाहिँ साँच्चै यसले काम गर्ला त भन्ने हुँदो रहेछ मान्छेलाई।
हजुर हजुर।
तसर्थ भक्तिले कसरी काम गर्छ, भक्ति के हो, थोरै त्यसको बारेमा प्रकाश पारिदिनुहोस्।
कलियुगमा सबैभन्दा पहिला त बुझ्ने कुरो के हो भने
हजुर।
नाम कीर्तनलाई चाहिँ पहिलो प्राथमिकता
उडलाई ल्याएर। हजुर।
चाहिँ दियो। किन दियो भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो कस्तो प्रमाणित कुरो हो भन्नुहुन्छ भने जस्तो हामीले विज्ञान पढ्दाखेरि पानीको परमाणु भन्दा यस्तो हो भनेर पढ्छौँ होला, होइन र? होइन, त्यो के हो भन्दा दुईटा अक्षर हो। पानीको एउटा परमाणुको दुईटा अक्षर जस्तै भगवानको नामको पनि त्यो दुईटा अक्षर जस्तै राम, राधाकृष्ण। तुलसीदास मूर्ख मान्छे, उनी कामुकताले मुक्त थिए। उनी त्यत्रो भदौको भेलमा गङ्गाजी पार गरेर उनको ससुरालीमा गएर श्रीमतीसँग भेट गर्दाखेरि श्रीमतीले गाली गर्नुभयो नि, थुक्क पशु यस्तो मरेको लासमा आउनु, यो सापमा झुन्डिएर मेरा कोठा आउनु भन्दा पर गङ्गाजीको किनारमा गएर राम राम भनेर बस्नु। यथार्थ जति लामो कुरा भने पनि तुलसीदासको जीवनीमा त सुरुको कुरो त यही हो।
भएको कुरा त्यही, भएको कुरा त्यही हो।
र उहाँ धेरै पर गएर उहाँले केही पढ्नु भएको थिएन, राम राम न भन्नुहुन्थ्यो। त्यो राम भन्ने दुईटा शब्दको त्यो शक्ति भनेको कस्तो हो त भन्दाखेरि उहाँले राम राम भन्दा पिशाच मुक्त भए। पिशाचले गएर हनुमानलाई भने, हनुमानजीले रामजीलाई भन्नुभयो, रामजी र लक्ष्मणजी आउनुभयो नि, आउनु त कथाले त्यही भनेको छ।
भन्यो।
तर तुलसीदासले चिन्नु भएन, उहाँ नाममै हुनुहुन्थ्यो। पछाडि गएर उहाँले भगवान्लाई स्वप्नमा प्राप्त गर्नुभयो। र त्यो त्यस पछाडि त्योभन्दा पछाडिको कुरा मैले जहाँसम्म पढेअनुसार के हो भन्दा निम करोली बाबा, निम करोली बाबाको पनि के हो त साधना भन्दा राम नाम कीर्तन,
बिल्कुल।
राम राम भन्नुहुन्थ्यो। अब निम करोली बाबासँग त अब संसारका धनाढ्य मान्छेहरू आफ्नो व्यवसाय बिग्रेर पनि आएर होइन, जस्तो एप्पल कम्पनी भयो, यही फेसबुक अहिले हामी चलाइराखेका छौँ, उहाँहरू आउनुभयो, उहाँहरूले भेट गर्नुभयो।
आए। हो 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 हो।
त्यसका पछि के हो त भन्दा त्यो पनि रामै हो। तर हाम्रो नेपाली परम्परामा एउटा कुरो के छ भने समग्रमा भन्दा अलिकति हाम्रो सनातन धर्ममा थोरै विकृति, त्यत्रो धेरै पनि होइन, थोरै विकृति कहाँनिर भन्दाखेरि लाज, विचार, लाज, त्रास, डर, विद्या, यी कुराहरू के हुन् भन्दा ती शरीरबाट उत्पन्न हुने कुरा हुन्, पक्रिन समाउन सकिने कुरा होइन। ती कुराहरू उत्पन्न हुने हुन्। सबैभन्दा ठुलो कुरो मैले के देखेको छु भने अहिलेका युवा वर्गमा, युवा पुस्तामा आएर लाज, मैले जहाँसम्म बुझेको छु सूक्ष्म रूपले हजुरले पनि अध्ययन गर्नुहोला यसरी हिँड्दा लाज किन भन्दाखेरि मन्दिरको छेउमा पुग्यो भने अहिलेको बच्चाले के गर्छ, मेरै छोराछोरीले के गर्छ, हजुरकै छोराछोरीले के गर्छ भन्दा दुई हात जोड्ने ठाउँमा यसो गरेर यसो गर्छ। मेरो परम्परा त्यो होइन नि, मेरो परम्परा त यो। अब यसमा दोषीको त्यहाँ पनि जानु आवश्यक हुन्छ। यसमा दोषी भनेको चाहिँ हामी, जो मान्छे सत्मार्गमा लागे अब धार्मिक बाटोमा जान्छु भन्ने खालको जुन एउटा सोच बनाएर हिँडेका मान्छेहरूकै गलत हो। व्यासमा बस्ने व्यासाचार्यले पनि त्यो कुरा प्रश्न भन्दैन, बाहिरका सत्सङ्ग गराउने मान्छेले पनि त्यो कुरा प्रश्न भन्दैन। हुन्छ नि, मनले पनि नमस्कार हुन्छ छ। हाम्रो सनातन धर्म त संसारको यस्तो धर्म त्यति फराकिलो काहीँ छँदै छैन, केही कुरै छैन। र अर्काका लागि भलो चाहने भनेकै हाम्रो सनातन हो। किनभने हाम्रो कुनै पनि पुस्तकमा हत्या गर्नु भनेर त लेखेको छैन नि। त्यसो हुँदाखेरि हरेक कुरालाई माया गर, प्रकृतिमा भएका सबै कुरालाई, समग्रमा भन्दा प्रकृतिमा भएका सबै कुरालाई माया गर, सबै कुरालाई पूजा गर, तिनीहरू आदरणीय हुन्, तिम्रा लागि ती अपरिहार्य हुन्। गङ्गाजी, उ त्यो पिपलको वृक्ष, शालिग्रामको जल। अब तपाईँलाई मेरो जीवनको एउटा घटना भन्ने, म यहाँ आउँदाखेरि प्रेसरको औषधि एम्लोड 55 mg को खान्थेँ। प्रेसरको त्योभन्दा माथिल्लो लेभलको औषधि छैन। त्यही औषधि मैले आज छोडेको 6 महिना भयो। के हो भन्दा गङ्गाजीको कृपा, आशीर्वाद।
ए।
सबैभन्दा ठुलो कुरो त के हो भने विश्वास।
त्यसपछि हजुरले चाहिँ ब्लड प्रेसर चेक पनि गरिरहनु भएको छ?
मैले ब्लड प्रेसर होइन गराउँछु, मेरो आफ्नै निजी डाक्टर काठमाडौँ जाँदाखेरि उहाँलाई देखाएँ, क्या हो मेरो प्रेसर घट्यो भन्दाखेरि उहाँले भन्नुभयो होइन राम्रै टेस्ट गर्नुपर्छ, गर्नुहोस्। उहाँले गर्नुभयो। 15 दिन काठमाडौँ बसेँ, देखाएँ, उहाँले भन्नुभयो ठिक छ नखानुहोस्, तर ब्यागमा अहिले पनि छ है औषधि चाहिँ 55 mg को।
कति वर्षदेखि खाइरहनु भएको थियो?
मैले 4 वर्षदेखि। अब त्यो मेरो उदाहरण, मेरो व्यक्तिगत उदाहरण हो नि। मैले के सुनेको थिएँ भन्दा गङ्गाजीको चरणामृतलाई यो पवित्र हो भनेर कसैले ग्रहण गर्यो भने त्यसले चाहिँ कोही ठाउँमा औषधिको काम गर्छ भन्ने सुनेको मान्छे हुँ म। र मेरो जीवनमा पहिलोचोटिको आगमन हो नि त त्रिवेणी। त्यसो हुँदाखेरि यो के हो भने आध्यात्मिक चिन्तनमा मान्छेको सबैभन्दा ठुलो कुरो के हो भने शिक्षा हो, बुझाइ हो।
हजुर संसारी हुनुहुन्थ्यो, हजुरले हिजो पनि थोरै कुरा बताउनु भएको थियो। गृहस्थीमा सबै आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो कर्म भुल्नुपर्ने हुन्छ। गृहस्थी धर्ममा रहेर आफ्नो आचरणमा आफ्नो जीवनयापन गरिरहनु भएको थियो। त्यसपछि जब अहिले चाहिँ आएर मन्दिरमा बस्ने जुन हजुरको यो प्रसङ्ग बनेको छ, त्यो यहाँ मन्दिरमा आउनको लागि फुर्सद निकाल्नलाई त धेरै समय लाग्छ नि त, सबैलाई त मन्दिरमा आउन अब फुर्सद त हुँदैन नि त।
हजुर, लाग्छ लाग्छ लाग्छ, अवसर हुँदैन।
यो फुर्सद चाहिँ यति बेला निक्लियो र मैले अब मन्दिरमा गएर साधना भजन गर्न आउनुपर्छ भन्ने त्यो कसरी भयो, त्यो बताउनुहोस् न।
यो एउटा कुरो त के हुँदो रहेछ भने सबैभन्दा ठुलो कुरो त अब तपाईँलाई मैले भन्दाखेरि पहिलो कुरो त आफूको अन्तरात्माको चिन्तन, अनि थोरै आफ्नो उसको चाहिँ हाम्रो आध्यात्मिक हाम्रो पौराणिक कुराको शिक्षा, त्यस पछाडि अर्को सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ मैले देखेको श्रीमती। किनभने गृहस्थी चलाउँदाखेरि अब के हो भन्दा दुईजना नभइकन कुनै कुरा पनि सम्भव नहुने।
हो।
भरे भगवानकै पालादेखि प्रकृतिले नै पहिलेदेखि नै यस्तो चयन गर्यो, श्रीमान श्रीमती भएर बस्ने, त्यसलाई एउटा गृहस्थ आश्रमको रूपमा लाने, बच्चा बच्चीहरू प्रकृतिको नियम हो, बच्चा बच्ची हुन्छन्, तिनीहरूको शिक्षा दीक्षा यी कुराहरू आए। अब त्योबाट फुर्सद भइसकेपछि मान्छे चाहिँ भगवानप्रतिको झुकाव, आध्यात्मको चिन्तन जब हुन्छ तब ऊ गृहस्थीबाट फुर्सद हुन्छ। फुर्सद हुँदा एउटा पाटो कहाँनिर अप्ठ्यारो हुन्छ भन्दा श्रीमतीको अनुमति, त्यो चाहिँ अपरिहार्य हो। त्यसो हुँदा अब मेरो श्रीमतीले चाहिँ एसएलसीसम्म संस्कृत पनि अध्ययन गरे हुनाले उनलाई मभन्दा केही बढी कुराहरू संस्कृत सम्बन्धी ज्ञान, अनि पछिल्लो पिरियडमा छोराछोरीहरू बाहिर भइसकेपछि चाहिँ मनमा के त अब कसका लागि के
ठिक भन्नु। हो।
भनिसकेपछि र म यो समाजमा जन्मिसकेपछि यो समाजका लागि मैले उमेर अनुसारका काम गर्नुपर्छ। बच्चामा त मैले बिस्तारामै दिसा पिसाब गरेँ नि त, तर उमेर पुगेर मैले गरेँ भने त्यो त गलत गरेँ, त्यो त गलत हो। त्यसो हुँदा मैले मेरो उमेर अनुसार हुर्किसकेपछि पढ्ने टाइममा पढेँ, जागिर गर्ने टाइममा जागिर गरेँ।
हो।
त्यो कुराबाट फुर्सद पाएपछि हाम्रो आध्यात्मिक किताब पुस्तकले देखाएको, हाम्रो सनातनले देखाएको कुरो पनि त्यही हो। जसले जसरी व्याख्या गरे पनि के हो भन्दा पहिलो कुरो तिमी पढ, त्यस पछाडि छोराछोरीलाई शिक्षा दीक्षा देऊ, छोराछोरी आफू अडिन सक्ने योग्य भएपछि तिमीलाई छोडिदेऊ, तिमीलाई छोडेर तिमी अनि त्यस पछाडि चाहिँ भगवानको चिन्तनमा जाऊ है
हो।
भन्ने हाम्रो पुस्तकमा पनि छ। र एउटा कुरो चाहिँ के हो भने हिजो योगीहरू महात्माहरू जङ्गल पस्ने कुरा चाहिँ हाम्रो उसमा पुस्तक हुँदै इतिहासमा पुराणहरू प्रशस्त भेटिन्छ। त्यो कुरा के रहेछ भन्दा घरबाट टाढा जानु, घरबाट टाढा जानु। अब घरबाट टाढा जाँदा एउटै कुरो के हुँदो रहेछ भन्नुहुन्छ भने त्यो घरप्रतिको माया मोह अलिक टाढा हुँदो रहेछ। किनभने मरेको छोराछोरीको पनि माया त हुन्छ नि, मरेर गइसक्यो तर माया त हुन्छ, तर त्यो टाइम अलिक टाढा टाढा हुँदै गएपछि त्यसलाई बिर्सिँदै गइन्छ।
हो।
त्यस्तै यो पनि के हुँदो रहेछ भने घरबाट अलिक बाहिर गएपछि यस्ता कुराहरू बिर्सिने भएको हुनाले म त्रिवेणीलाई चाहिँ त्यो हो। अर्को कुरो त्रिवेणीको विशेष महत्त्व भनेको अब कसले कसरी पढे त्यो म जान्दिनँ, पढाइको आफ्नो आफ्नो तरिका हो, बुझाइको आफ्नो आफ्नो तरिका हो। गङ्गाजीमा 100 पटक नुहाउनु र काली गण्डकीको पाउ स्थानमा एक पटक नुहाउनु बराबर हो। गङ्गाजीको उसमा चाहिँ तपाईँले 10 चोटि आचमन गर्नु र गङ्गाजीको जल यहाँको जलमा एकचोटि आचमन गर्नु बराबर हो। त्यस्ता कुराहरू पनि व्याख्या छन्, नभएका चाहिँ होइन। र अर्को कुरो के पनि छ भने कलियुगमा अरू कुनै नदीमा पनि चाहे भनिन्छ भन्नका लागि, तर के हो भने आफ्नो अवसर हेरेर भन्ने हो। इन्डियाका राइटरहरूले गङ्गाजीको महत्त्व दिने किन भन्दाखेरि
हजुर हजुर। आफ्नो निकटस्थ जे छ उसकै।
तपाईँको आफ्नो जे त्योभन्दा पनि एउटा व्यावसायिक हिसाबले चाहिँ उहाँहरूले त्यसरी व्याख्या गर्नुहुन्छ। अनि अस्ति मैले एकचोटि त्यो गौरी गोपाल आश्रम सञ्चालन गर्ने
अनिरुद्ध जी।
अनिरुद्धजीको एउटा मैले भिडियो हेर्थेँ, उहाँलाई असाध्यै मन पराउँथेँ, उहाँको हेर्थेँ। हेर्दाखेरि एक दिन उहाँले के भन्नुभयो भने जब यी हाम्रो गङ्गाको कुरो आएपछि उहाँले डोमिनेट गरेर बोल्न थाल्नुभयो। त्यस पछाडि उहाँको मैले कुनै कार्यक्रमै हेर्दिनँ, किन भन्दा उहाँहरूले एउटा व्यावसायिक हिसाबले
र उहाँहरूको एउटा बाध्यता के छ भने नि, नेपालको बारेमा बोलिदिने बित्तिकै उताका भक्त रुष्ट हुन्छन् फेरि, होइन?
हो
अनि उताका भक्तलाई खुसी बनाउन मनमा थाहा छ गङ्गाको भन्दा गण्डकीको महत्त्व होला, तर चाहिँ बोल्न चाहिँ सक्नुहुन्न, किनभने आश्रम चलाउनु छ, आश्रम चलाउनु छ।
होला बोल्न चाहनुहुन्न हो। अब त्यस्तै थियो भने हिजो राम मन्दिर निर्माण गर्दाखेरि त्यो मूर्ति बनिएन, त्यो कुरामा भित्र दुःख लाग्छ। यहाँबाट पत्थर त शिला त लग्यो नि, त उहीँ निकाल्दा हुन्थ्यो त।
लग्यो।
महत्त्व थिएन, म ठिकै छ, अनिरुद्धाचार्यले भनेको कुरोलाई ठिक रहेछ, गण्डकीको महत्त्व त्यत्रो रहेनछ। त महत्त्व थिएन भने हाम्रो भन्दा 20 गुणा ठुलो देश, पहाड छ, हिमाल छ, तराई छ, मरुभूमि सबै छ, गङ्गाजी त्यहीँ बग्नुहुन्छ, त त्यहीँबाट उठाएर ल्याएको भए हुन्थ्यो त कुनै पत्थर, तर त्यहाँबाट लगिएन। महत्त्व छ, तर उहाँहरू भन्न चाहनु।
हो।
अनि नेपालका सन्तहरूले पनि बिगार्नु भएको छ। किन बिगार्नु भएको छ भन्नुहुन्छ भने तपाईँको धर्म सङ्कट केही आयो भने उहाँहरू वास्तवमा खुलेर चाहिँ जुन रूपमा उहाँहरू प्रस्तुति हुनुपर्ने त्यसरी चाहिँ हुनुहुन्न कोही पनि। किनभने हिजोको आन्दोलनमा हामी पनि सहभागी थियौँ नि। नेपालमा धर्मनिरपेक्ष हुनु हुँदैन भनेर झन्डा बोकियो त, कुदियो त तिन कुनामा, नकुदे होइन, होइन र बानेश्वरमा नबसे होइन। तर के हो भन्दा त्यो आन्दोलन जाँदा जाँदै रोकियो, त्यो आन्दोलनको नेतृत्व गर्ने वर्गले नै त्यसलाई चाहिँ पछाडि पार्नुभयो। त्यस अब यस्तै कुराले
अनि हजुरलाई चाहिँ यहाँ आउने प्रसङ्गको बारेमा कुरा गर्दै थियौँ हामी चाहिँ, अनि कसरी आइपुग्नु हो र किन अब यहाँ भजन गर्न आइपुग्न हजुरको प्रसङ्गमा थियौँ।
हजुर यहाँ आउने कुरा चाहिँ के हो भने पहिलो कुरो त मैले पढ्दाखेरि त्यही भेटे हो, गङ्गाजीमा एकचोटि यहाँको कालीगण्डक
हजुरले हिजो के पनि भन्दै हुनुहुन्थ्यो नि, मलाई कता कता आफूले नै कहीँ आश्रम पनि गरौँ बनाऊ कि भन्ने पनि भाव छ भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो।
होइन छ अझै पनि त्यसको
हो, त्यसले गर्दा यहाँ गङ्गाजीको किनारमा बस्नको लागि त्रिवेणी आउनुपर्ने भयो। त्यसो त्रिवेणी धाममा आएर यहाँ हजुर यहीँबाट निम्बार्क सम्प्रदायमा दीक्षित पहिल्यै हुनुहुन्थ्यो कि पछि आएर?
होइन पहिले
पहिले दीक्षित हुनुहुन्थ्यो। कति वर्ष अगाडिदेखि नै हुनुहुन्छ?
पहिले दीक्षित भएँ 8 वर्ष अगाडिदेखि।
ए हजुर, हजुरका गुरु महाराजजी चाहिँ वृन्दावनमा
मेरो गुरु चाहिँ वृन्दावन, मेरो गुरु भागवत शरण महाराज होइन, तुलसी वाटिका।
टटिया स्थान, ए तुलसी वाटिका, हजुर, हजुर।
उहाँसँग पनि एउटा दैव संजोग भगवानको कृपाले भेट भयो। म दीक्षा लिनका लागि वृन्दावन गइनँ र भगवान्ले मलाई त्यो कृपा अहिलेसम्म गर्नुभएको छैन, वृन्दावन म गएको छुइनँ। इन्डियाका अरू साउथ इन्डिया भयो, इन्डियाका धेरै ठाउँ गएको छु, बसेको छु,
हो, भनिन्छ कि राजा रानीले चाहिँ नबोलाएसम्म वृन्दावन जान मिल्दैन भन्छन्।
नबोलाएसम्म त्यो ठाउँमा जान मिल्दैन भन्ने कुरा चाहिँ अब
ठिक, त्यस महाराजजी यतै आउनुभएको बेला पारेर हजुरले दीक्षित हुन पाउनुभयो।
मसँग लामो सङ्गत भयो उहाँको। सङ्गत हुँदा र तुलसी वाटिकाको महाराजले जसलाई तसलाई दीक्षा नदिने भन्ने कुरो सुनेको थिएँ एउटा। अर्को कुरा के सुनेको थिएँ भने, र अहिले भन्नुहुन्छ यहाँ पनि धेरैजनाले भन्नुभयो, साइड साइड इन्डियाकै महाराजहरूसँग पनि वृन्दावनमा उहाँको जति चेला, स्थानीय मान्छेहरू जति उहाँका चेला छन् अरू कसैका चेला छैनन् अरे। म पुगेको छैन, आउनुहुन्छ, यहाँ आउनु भएको थियो, यहाँ पनि भेटघाट हुन्छ। र उहाँबाट प्रेरित भएर र मेरो श्रीमतीको कारणले, प्रेस होइन, सल्लाहले, उनको सुझावले दीक्षा लिएको हो घरमै। त्यो दीक्षा लिइसकेपछि हजुर हजुर, अनि
उहाँ महाराजजी काठमाडौँ नै आउनुभएको थियो? ए हजुर, काठमाडौँ आउँदा महाराजजी कहाँ बस्नु भएको थियो?
काठमाडौँमा भन्दा पनि त्यति बेला त पूर्वी पहाड तेह्रथुममा, मेरो पुरानो घर तेह्रथुम अझै छ, उहीँ आउनुभएको थियो।
तेह्रथुममा आउनुभएको थियो। महाराजजी उतै आउनुभएको थियो। अनि त्यो त्यसो भए उहाँ चाहिँ उता चतरा जाने क्रममा आउनुभएको थियो कि कस्तो?
चताराबाट त्यहाँ जानुभएको थियो।
ए
अनि त्यहाँ उहाँले श्रीमद् भागवत गर्नुभयो, अनुष्ठान गर्नुभयो, त्यो कुरामा म पनि सरिक भएँ।
ए ए
र उहाँसँग भेट भएको धेरै समय पछाडि मैले लगभग उहाँ वृन्दावनबाट 8-9 पटक आइसकेपछि मात्रै मैले तिलक धारण गर्ने सोच गरेँ, त्यहाँ तिलक धारण हो। त्यस पछाडि सामान्यतया भगवान्प्रतिको झुकाव पढ्ने क्रम, आध्यात्मिक किताबहरू पढ्ने स्वअध्ययनका क्रमहरू चले। त्यो पछि आएर अनि हाम्रो यहाँको पण्डितजी ध्रुवशरणजी छ, सामान्य फोनमा कुराकानी भयो र त्रिवेणीको महत्त्व पनि बुझ्यो। त्यो भएर यहाँ आइयो। यहाँ आएपछि, यहाँ आइसकेपछि भगवान्को सेवा गर्ने हिसाबमा अर्कोजना मान्छे पनि एकजनालाई लिएर आएको थिएँ। उनलाई चाहिँ तलबको हिसाबमा, पुजारीको हिसाबमा उनी यहाँबाट फर्केर गए। म चाहिँ बसेँ। अनि मेरो सोच चाहिँ के भयो भन्दा त्रिवेणी आइसकेपछि यहाँ केही गर्नुपर्छ, यो भनेको अति दिव्य धाम हो र हाम्रा पुराना इतिहासमा पनि उल्लेख भएको ठाउँ हो र यो ठाउँमा बसेर केही गर्नुपर्छ भन्ने सोच आयो। सोच आइसकेपछि मैले एउटा भोजनालय निःशुल्क चलाउनु पर्छ भन्ने मेरो सोच आएर मैले त्यो योजना पनि गरेँ। तर यहाँ के भइदियो भने म अलिक एक्लो भएँ। यहाँ धेरैतिरबाट त्यो कुरामा साथ सहयोग पाइनँ,
त्यसो त विभिन्न आश्रमहरूले चाहिँ जस त्यहाँ जाने अभ्यागतहरूलाई चाहिँ सेवा त गर्नुहुन्छ, गर्न त यहाँ विभिन्न आश्रमहरू छन्।
तर पूर्ण रूपले छैन नि, पूर्ण रूपले छैन।
जस्तो गजेन्द्र मोक्ष धाममा पनि मान्छेहरू आउने जाने गर्नुहुन्छ, वेङ्कटेशमा यता।
छ छ।
हजुर।
अब यही मन्दिरमा पनि हिजो काम गर्ने मान्छे नभएर या केही कारणले हो, राधाकृष्ण मन्दिरमै पनि मान्छेहरू आउने कुरामा कम्ती नै थियो। त्यसरी मैले घमण्ड त गर्नु हुँदैन, यो भगवान्को दरबार हो। तर के हो भने त्यहाँ गरिने व्यवहार, त्यहाँ गरिने कुरा, त्यहाँ मान्छेको उपस्थिति, त्यहाँ आउँदाखेरि मान्छेसँग गरिने व्यवहार, ती कुराले पनि प्रभाव पार्छ।
ठिक, बिल्कुल। हजुरले अब आश्रमको कुरा गर्दै हुनुहुन्थ्यो नि, आश्रमको कुरा चाहिँ अब यहीँ नै।
अनि मैले त्यसरी चलाउने होइन, योभन्दा छुट्टै हो।
हजुर।
किनभने यो भने त भगवानको मन्दिरको कुरो हो। अब मन्दिरभित्र मैले त्यसरी चलाउनु पर्छ, यहीँ चलाउँ भन्ने कुरा होइन, मैले बाहिरी ठाउँमै चलाउनु पर्छ भन्ने सोच हो र त्यो सोचलाई अझै पनि मैले निरन्तरता चाहिँ दिएको छु। यहाँ एक दुईवटा कुरा अप्ठ्यारा छन्। यहाँ के हो भन्दाखेरि यहाँका मान्छेहरूबाट सहयोग पाउन चाहिँ गाह्रो छ। त्यो धेरै कारण छन् त्यसमा, ती विविध कारणतिर नजाउँ।
ठिक छ, त्यो कुरालाई छोडिदिउँ। जस अब हजुरले आश्रमको कुरा गर्दै हुनुहुन्थ्यो नि, आश्रम निर्माणको कुरा चाहिँ के हो?
आश्रम, एउटा आश्रम त निर्माण गर्नुपर्छ अलग्गै,
अलग्गै कतै यो मलाई गृहस्थ आफ्नो घर भन्ने कुरा या के आश्रम नै?
होइन होइन होइन, आश्रम हो।
आश्रम नै, मन्दिर सहित, मन्दिर पनि, मन्दिर बिना जग्गा कतै हेरिसक्नु भयो कि लिइसकियो जग्गा?
अब मन्दिर बिना कुनै मन्दिरलाई दिने गरी अब सबै कुरा लगभग फाइनल भइसक्यो।
भने यहीँ हाम्रो त्रिवेणीमै पर्छ, कतापट्टि पर्यो?
हजुर हजुर, त्रिवेणी यहाँ अलिकति माथितिर,
ए, मलाई कोटीहोमभन्दा अझै अगाडि?
होइन होइन यतै।
ए, बाटो मुनतिर कि माथितिर पर्यो?
अब यो त्यो कोटिहोमको चोकभन्दा यतापट्टि,
ए, त्यहाँ राम मन्दिर छ, सीताराम मन्दिर छ एउटा तलपट्टि ठ्याक्कै
होइन होइन त्यो साइड होइन।
वेङ्कटेशभन्दा उता
हामी जुन त्यो कोटिहोमको चोकमा जान्छौँ नि, चोकबाट यता भित्र पस्ने बाटो छ, ओह्रालो हो त्यहाँ, त्यही साइडमा।
हो, ओह्रालो झरेपछि त्यहाँ। ए हजुर,
अब त्यो चाहिँ के हो भने त्यसलाई निरन्तरता दिने।
कस्तो खालको आश्रम बनाउने सोच गर्नुभएको हो?
पहिला त वृद्धाश्रम चलाउने सोचे, किनभने नेपालमा धेरै ठाउँमा हिँडेँ मैले, धेरै ठुलो गर्न त के सकोला, म बाहिरको मान्छे। मेरो ठाउँमा भए त के हुन्थ्यो भन्दा मलाई सबैजनाले मेरो बाबुबाजेको पुर्खैदेखि मुखिया भन्थे, चिनिया हुन्थे, ए यसो गर गर भन्दा हुन्थ्यो होला।
चिने जानेका हुन्थे।
यहाँ त्यो हुँदैन, यहाँ मैले आफैले गर्नुपर्छ। अब मैले यहाँ पारी आएर हात्तीले साधु खेदो, एकजना साधु आए, एक दुई दिन यहाँ राखेँ। मन्दिरमा असहज भएको कारणले अहिले मैले उतापट्टितिर शिवालयमा राखेको छु। उनलाई मैले चामल दाल तरकारी त्यहाँ दिन्छु, व्यवस्था गरिदिएको छु, कहिलेकाहीँ तातो कपडा दिन्छु। त्योभन्दा पहिला एकजना मान्छे आएर लड्नु भएको थियो त्यो शिवालय बाहिर, उहाँ लडेको 6-7 दिनमा थाहा भयो। मैले उहाँलाई पनि गरेँ, ट्रिटमेन्ट गराएँ, बिरामी हुनुहुन्थ्यो।
त्यसो त यो हाम्रो मन्दिरको जस्तो अगाडिपट्टि यो जुन घर छ नि, यो हाम्रो उहाँ जसले चाहिँ मन्दिर, यो मन्दिर पनि बनाए उहाँहरूले परिवारले बनाउनु भयो, उहाँ पनि बडा सेवी हुनुहुन्छ, सेवा गर्न चाहनुहुन्छ, मन्दिरदेखि लिएर लाइटहरूदेखि लिएर गमलाहरू धेरै कामहरू उहाँले गर्नुभएको छ।
हजुर, बनाउनु भयो। हजुर हजुर,
उहाँसँग समन्वय हजुरको कस्तो छ?
उहाँसँग कुराकानी हुने हो, त्यस्तो हो छैन।
ए उहाँ पनि जो सहयोगी र मनकारी मान्छे चाहिँ हो।
मनकारी हो, तर अलिकति हाम्रो अलिकति फरक के हो भने उमेरले गर्दा अलिक फरक हुन्छ।
ठिक छ, हामी अब भक्तिमै थोरै केन्द्रित भएर कुरा गरौँ है त।
हजुर हजुर,
किनभने भगवानको नामकै बारेमा थोरै हजुरले बताउँदै हुनुहुन्थ्यो। अब हजुरले अहिले चाहिँ मैले देखिरहेको छु बिहानदेखि साँझसम्म जतिलाई पनि प्राय राम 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 भन्दै हिँडिरहनु भएको हुन्छ या राम राम भनिरहनु भएको हुन्छ।
राधेश्याम राम राम
नामबाट नै, नाम जपबाट नै सबै कुरा हुन्छ त?
हुन्छ। ऊर्जा हो, शक्ति हो। किनभने पहिलाका ऋषि मुनिहरूले पनि अब साँच्चै सनातनकै कुरा गर्ने भने नामभन्दा बाहिर गर्न सकिने कुरा त गाह्रो छ नि। कलियुगमा नामभन्दा बाहिर गरिने कुरो गाह्रो छ। किन भन्दा सबैभन्दा पहिलो उत्पत्ति ओम, ओम पछाडि गायत्री, गायत्री पछाडि वेद, वेद पछाडि उपनिषद, पुराणहरू। र हाम्रो सनातनमा गायत्रीको ठुलो महत्त्व छ। गायत्री पछाडि तपाईँले नाम जति भगवानको लिनुहुन्छ त्यो त तपाईँको एकचोटिको नामले पनि ठुलो काम गर्छ
एकपल्ट मात्र लियो भने पनि हो।
भने त्यो नामले ठुलो काम गर्छ। अब कलीमा हाम्रो सनातनकै किताबकै पुस्तककै कुरा गर्ने भने कलीमा अरू गरेर धर्म कमाउने, अरू गरेर श्रीमद् भागवत गरेर या ऊ गरेर त्यो गरेर धर्म कमाउने, जङ्गलमा गएर चाहिँ के छ भने उसमा बस्ने भन्दा के हो भन्दा तिमीले नाम गर है। कलीमा चाहिँ भगवानको नामलाई नै उ गर, भगवानको नाम नै लेऊ। अब यहाँ बुझाउने मान्छेले चाहिँ बुझाएको छैन। राधा कृष्ण भन्नेले श्रीराम भन्ने नभन्ने, श्रीराम भन्नेले ओम नमः शिवाय भन्ने कि नभन्ने? किन भन्दा यो चाहिँ अलिकति विभेद। हजुरलाई म सानो कुरो अनुरोध गर्छु, मैले हजुरलाई प्रसादी पकाएर दिएँ, हजुरले ग्रहण गर्नुभयो, हजुरसँगै कोही श्री वैष्णव आउनु भएको छ भने त्यहाँ अलिकति अप्ठ्यारो हुन्छ, तर मलाई त्यो अप्ठ्यारो हुँदैन। किन भन्दाखेरि त्यो बुझाइमा गलत हो नि त। आखिरी विष्णु र कृष्णमा, शिव र कृष्णमा केही फरक छ र?
त्यस हजुरले के भन्दै हुनुहुन्थ्यो नि, के अरे ओम पछि गायत्री, गायत्री पछि महत्त्वपूर्ण भनेको नाम नै हो।
गायत्री पछाडि नाम नै हो। हामी सनातन धर्मका मान्छेले
पछिल्लो समयमा आएर प्रेमानन्द बाबाजी जो वृन्दावनवासी हुनुहुन्छ, उहाँले त राधा नामको अत्याधिक प्रचार गर्नुभयो।
हजुर हजुर हजुर
उहाँभन्दा अगाडि पहिला चाहिँ हाम्रो जगद्गुरु कृपालुजी महाराजजीले पनि राधा नामको अत्याधिक प्रचार गर्नुभएको थियो।
पनि गर्नुभयो,
नामको बारेमा सम्पूर्ण सबै सन्तहरूले बृहत्तम रूपमा जाने पनि प्रचार प्रसार त्यो लेभलमा भएको थिएन जस्तो लाग्छ मलाई।
छैन
तर भारतवर्षमा नेपाल को क्षेत्रमा चाहिँ अझै भनौँ जहाँ पनि सम्बोधनमा नि राम राम भन्ने सम्बोधन गर्ने चलन थियो र अरू केही नगरे पनि राम नाम सत्य हो भनेर भन्ने बुझ्ने र रामको नामले तरिन्छ है, रामको नाम कहिले नभुलौँ भन्ने त्यो खालको परम्परा हाम्रोमा देखिन्छ।
भन्ने देखि
यसोसले चाहिँ नामले चाहिँ गर्छ भन्ने कुरा त कहीँ न कहीँ त्यो गुप्त रूपमा लुकाएर राखिएको थियो, प्रकाशमा चाहिँ सबैको माझमा चाहिँ त्यो कुरा पुग्न चाहिँ सकेको छ कि छैन भन्ने कुरा हो।
पुगेको छैन।
हजुर,
त्यो सबै अशिक्षाको कारण हो। कसको भन्दा मेरो, हाम्रो।
हाम्रो
किनभने
मेडिटेसन सेन्टरहरू हेर्नुहोस्, बजारमा छ्याप छ्याप्पै देख्नुहुन्छ तपाईँले, पोखरातिर जानुहोस्, काठमाडौँतिर जानुहोस्, जहाँ तै छन्।
छन् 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 छन्।
तर नामले गर्छ है बाबु भनेर चाहिँ कसैले भनिदिएको जस्तो लाग्दैन मलाई, बहुत कम।
अब यहाँ यस्तै हुन्छ क्या, बोल्दै जाँदा बोल्न बाध्य हुनुपर्छ। सबैभन्दा ठुलो कुरो कहाँनिर बिग्रियो भन्दा सनातन धर्ममा ब्राह्मण मैले के गरेँ भन्दा मैले पैसाका लागि तपाईँको पैसा, तपाईँको गोजीभित्र भएको पैसा मैले मेरो चतुर्याइले कसरी निकाल्ने हो?
भन्नु खोजेको हजुर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ भक्ति चाहिँ निःशुल्क छ होइन त?
निःशुल्क छ,
हो, भक्तिमा चाहिँ भक्ति गर्नलाई भगवानको नाम जप्नलाई कहीँ गएर शिविर एटेन्ड गरिरहनु पर्ने चाहिँ छैन, कहीँ गएर चाहिँ कुनै विशेष पगडी चाहिँ लगाएर चाहिँ त्यस्तो केही गर्नुपर्ने छैन।
पर छैन, जरुरत छैन, छैन छैन।
तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ।
तिलक लाउने मान्छेले मात्रै राधेश्याम भन्ने कुरा त गलत हो नि।
हो।
त्यो मेरो म मात्रै होइन नि, संसारको कुनै पनि मान्छेले राधेश्याम भन्न पाउनुपर्छ। सनातनको पुस्तकले भनेको नाम, भगवानको नाम कीर्तन भनेको संसारमा जसले पनि गर्न पाउँछ, त्यही नै मूल मन्त्र हो भनेर पनि लेखेको छ।
हजुर।
अब तर यसलाई जसरी मैले भने त्यसरी सबैजनाले खुलेर फराक गरेर भन्यौँ न नि, र त्यसलाई चाहिँ लगेर कहाँ जोडियो भन्दा त्यो चाहिँ अनि अरूले के गर्न थाले अहिले गएर भन्दा उनीहरूलाई थोरै अन्याय पर्ने खालको कुरा भयो र दलितको कुरा गरियो भने तैँले यसो भन्ने भन्ने कुरा भयो।
उनीहरू हाम्रै दाजुभाइ हुन् नि, तर उहाँहरूले पनि बिगार्नु भएको छ। कसरी बिगार्नु भएको छ भन्दा यो त बाहुनले गर्ने हो, उहाँहरूले पनि गर्ने हो, गर्न चाहिँ
के हुन्छ भने जस्तो म आफैले पनि दीक्षा लिँदाखेरि र धेरैको दीक्षामा मैले के देखेको छु भने एउटा मूल मन्त्र छ, दीक्षा मन्त्र छ, जुन चाहिँ गुह्यतम हुन्छ, देखाउन मिल्दैन, भन्न मिल्दैन, त्यो चाहिँ लुकाएर आफूले साधन गर्ने चिज हो। तर नाम त्यसको सँगसँगै दिइन्छ र चाहिँ नाम चाहिँ तिमीले अपवित्र अवस्थामा पनि जप्नु है बाबु, पवित्र अवस्थामा बसेर चाहिँ तिमीले यो दीक्षित मन्त्र लिग, त्यो जप गर, त्यसको साधन गर, तर नाम चाहिँ हर पल हर प्रहर जप्न सक्छौ।
दिन्छ, जप्न मिल्छ।
त्यो गरे मात्रै पनि फेरि पुग्छ, त्यसमा त्यति सामर्थ्य छ र त्यसमा कुनै जात धर्म कुनै केहीको भेद छैन र कुनै स्थानको पनि भेद छैन।
लिङ्ग विभेद केही छैन, केही छैन, छैन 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 छैन।
त्यो नाम चाहिँ रटेर चाहिँ त्यही नामैले मात्रै पनि सम्पूर्ण प्राप्त हुन्छ भनेर चाहिँ रहेछ।
हुन त हजुरले अब यस्तो कार्यक्रम गर्दा धेरै ठाउँमा सुन्नुभयो होला। हजुरलाई एउटा म सानो प्रसङ्ग सुनाउँछु।
भन्नु न।
हनुमानजीलाई भगवान्ले भन्नुभएछ, हनुमानजी यो पर चाहिँ एउटा कथा हुँदैछ, कथा सुन्न जाऊ तिमी, आज तिमीलाई छुट्टी भन्दा हनुमानजी जानु हुँदो रहेछ। बाटो जाँदा राम राम भन्ने शब्द सुन्यो, राम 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 भन्ने शब्द सुन्यो। हनुमानजी छक्क पर्नुभयो, ओहो मेरो प्रभुको नाम लिएको छ, को रहेछ हेर्न जान्छु भन्दा त हेर्न जाँदा त एउटा ब्राह्मण बसेर दिशा गर्दै रहेछ। अब हनुमानजी रिसाउनु भयो। किन रिसाउनु भयो भन्दा यो अशुद्ध बेलामा के छ भने भगवानको नाम लिने भनेर रिसाउँदा त्यो कुरा भगवान्लाई थाहा भएर भगवान्ले हनुमानलाई छेक्नका लागि आएर ढाडमा बस्नुभयो। हनुमानले त्यसलाई एक लात्ती दिएर हिँड्नुभयो, जबकि त्यो लात्तीको पीडा उसलाई थाहा नै भएन। हनुमानजी फर्केर आउनुभयो। आउँदाखेरि भगवान् सुत्नु भएको छ। प्रभु के भयो भन्दा आज एउटा बाँदरले मलाई यहाँ मुखमा लात्ताले हानेर गयो भनेपछि हनुमानजी रिसाउनु भयो। त्यो बाँदर म अहिले मार्छु, मलाई देखाइदिनुहोस्, मलाई भनिदिनुहोस्, मलाई चिनाइदिनुहोस् प्रभु, म यो सहन सक्दिनँ भन्दा होइन नगर छोड। धेरै ढिपी गरिसकेपछि तिमीले नै त हो नि भन्दा प्रभु किन यस्तो अपराध बोल्नुभयो, मैले त्यस्तो गर्न सकुला भनेर पाउ समाएपछि तिमीलाई म अर्थ लाउँछु भनेर यसरी दिशा गर्दै गरेका ब्राह्मणलाई तिमीले लात्ताले हान्यौ? हाने हो। त्यो तिम्रो लात्ती थाम्ने सामर्थ्य उसमा थियो थिएन? थिएन। तर केले थामो भन्दा राम नामले। त्यसो हुँदा उसलाई मैले सुरक्षा दिएँ र त्यो तिमीले प्रहार गरेको कुरा चाहिँ मलाई दुःख भयो। भक्तको दुःख चाहिँ मेरो नामको कारणले भक्तले पाउने दुःख चाहिँ मैले लिनुपर्छ भनेर भगवान्ले भन्नुभएको छ। त्यसो हुँदा नाम भनेको कुरा यस्तो हो जुन कुराको वास्तवमा व्याख्यै छैन। तपाईँको मैले अघि भने नि दुईटा अक्षर राम, राधा कृष्ण, जय शम्भो हैन। हाम्रो यो सनातनमा राम राम, राधे श्याम, ओम नमः शिवाय यी
या दुर्गाको नामहरू, देवीका नामहरू, शक्तिका नामहरू।
प्रचलित कुरा हुन्। अब यी प्रचलित कुरामा अलिकति के हो भने हामीबाट बिग्रेको चाहिँ हो। किन भन्दा हामीले जस्तो हामीबाट हाम्रै दाजुभाइ किन पर छन् भन्ने कुरा हाम्रो व्यवहारले हो नि त।
हो,
तपाईँको र मेरो फेरि भेट हुँदा बोलचाल नहुनु भनेको मेरो व्यवहारको कारण हो नि त।
अफकोर्स। भनेपछि हामीले चाहिँ यदि भगवानको नामको प्रचार भइरहेको छ भने कहाँ हामीले गल्ती गऱ्यौँ भन्ने कुरा मनन गर्नु पर्यो र सकेसम्म चाहिँ नाम प्रचारको लागि कसरी के गर्न सकिन्छ गर्नु पर्यो।
हामीले नबुझेको कुरा के हो भने मेरो सनातनमा जात धर्म जात भन्ने कुरो छैन।
हो,
हामीले के गर्यौँ भन्दा हामीले आफ्नो स्वार्थका लागि जात बनायौँ
हो,
हामीले। किनभने म हिजो अस्तिकै कुरो गरेँ, स्वामी प्रपन्नाचार्य, उहाँको घर पाँच थर, उहाँ राई, उहाँले मलाई भन्नुभएको छ त, उहाँसँग बसेर यसै गरी कुरा गर्दा उहाँले के भन्नुभयो भन्दा तपाईँले 8 वर्षमा जनै लाउनु भएछ, मैले 39 वर्षमा जनै लाएँ भन्नुभयो त।
हो नि, हो नि,
किन भन्दा ब्राह्मण कर्म गर्दा गर्दै त्यति समय गयो उहाँको।
हो नि,
18 वर्षमा त उहाँले क ख पढ्न सिक्नु भएको थियो अरे। भनेपछि के हो भन्दा हाम्रो कन्चुस्याइपन, हाम्रो स्वार्थीपन त्यहाँनिर बिग्रियो। अर्को कुरो के हो भने केही कुरा लिनका लागि केही कुरा गर्नु पनि पर्छ भन्ने कुरा हाम्रा सनातन धर्मका दाजुभाइहरूले पनि उ गर्नुपर्ने चाहिँ हो। किन भन्दा उहाँहरूलाई हामीले कसरी दलितको दर्जामा राख्यौँ उहाँहरूले बुझ्ने कुरा हो नि। पशुपतिमा लेखेको छ र यदि मेरो सनातनमा जातको कुरो हुन्थ्यो भने पशुपतिमा लेखिन्थ्यो त, पानी चल्ने जात मात्र भित्र जाने भनेर लेखिन्थ्यो त, त्यहाँ त त्यो छैन। उहाँले हिन्दू हिन्दू भएपछि सक्यो त। त्यसो हुँदाखेरि हामी एउटै समाज, एउटै छाता, एउटै ऊभित्रका मान्छे हौँ। हो, गलत हामीले गऱ्यौँ त्यो कुरा स्वीकार्छौँ। केही थोरै गल्ती चाहिँ उहाँहरूको पनि छ, धेरै गल्ती हाम्रो छ।
बिल्कुल।
र उहाँहरूले पनि के हो भने एउटा नाम चाहिँ हामीले पनि लिनुपर्छ भनेर त्यो नाम चाहिँ लिनुपर्छ।
अब आएर
किन भन्दा त्यो मेरा लागि या कुनै विशेष एउटा जातका लागि होइन, त्यो उहाँलाई शक्ति ऊर्जाका लागि, उहाँकै जीवनका लागि।
बिल्कुल।
किन भन्दा उहाँले राम भनेको त्यो रामको पाउने कुरा त मैले पाउने होइन, उहाँले पाउने हो नि त।
बिल्कुल। एकदम धेरै धेरै धन्यवाद प्रभुजी, हजुरले चाहिँ हजुरको समय दिनुभयो, एकदम आभारी छु। हजुरको आश्रमको जुन सङ्कल्प छ त्यो अगाडि बढोस् र छिट्टै हजुरको आश्रम पनि अवलोकन गर्ने अवसर मिलोस्। अन्तमा चाहिँ जो हाम्रो कार्यक्रम हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो चाहिँ गर्नु है भनेर आफ्नो जीवनको अनुभवको सारको रूपमा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
यो सबैले बुझेको कुरो छ क्या, यो संसार केही होइन, यो केही समयका लागि आश्रित हो हामी। सबैले भन्ने गरिन्छ बजार भर्न गइयो भनेर, अनि मान्छे मरेका दिन त्यो घाटसम्म जाउन्जेल के भनिन्छ भने संसार केही होइन है, संसार केही छैन भनिन्छ। तर त्यो दाह संस्कार गरेर त्यो दाहलाई चाहिँ त्यो चिता उगारिसकेर फर्किने भइसकेपछि त्यो सबै कुरा बिर्सिन्छ। र सबैभन्दा ठुलो कुरो के हो भने भगवान मान्नका लागि सबै साधु भयो भने त फेरि संसारै खतम हुन्छ नि। साधु हुने भनेको त एउटा मार्गदर्शनका लागि साधु बन्ने हो, साधु सन्तले बाटो देखाउने हो। र जति पनि गृहस्थी या जति पनि हामी सनातनका मान्छे हौँ, कम्तीमा कुनै भगवानको चाहे जोसुकै होस्, जसको होस्, कुनै भगवानको एउटा नाम चाहिँ जप्नुपर्छ। किनभने त्यो नाम जप्ने कुरामा जागिर खानेलाई पनि मुखा गर के अरे हात समाइँदैन, त्यो नामले जागिर नगर भन्ने कुरो छैन।
त्यही त नि।
खाना खाँदा खाँदै पनि मनमा सम्झिन सकिन्छ नि। आफूले आफ्नो कार्य गर्दा गर्दै सम्झिन सक्ने गर्न सक्ने कुरा गरौँ भन्ने अनुरोध हो, त्यति हो।
हुन्छ हजुर, हजुरको समयको लागि आभारी छु र हजुरको भक्तिको यात्रा सफल होस्, परमात्माको यही जन्ममा नै दर्शन होस्, मुक्ति प्राप्त होस्, हाम्रो पनि यही चाहना छ।
हजुरलाई धेरै धेरै धन्यवाद,
हवस् त दर्शकवृन्द, यो छोटो मिठो हजुर
यो अवसर मिलो यसका लागि हजुरसँग म एकदम कृतज्ञता ज्ञापन गर्छु।
हस्, धेरै धन्यवाद दर्शकवृन्द। फेरि पनि त्रिवेणी धाममा अन्य कुनै सन्तहरूसँग भेट गर्ने अवसर मिल्यो भने अवश्य पनि हजुरलाई सत्सङ्ग देखाउनेछौँ। राधेश्याम।
राधे राधे राधे।
The Secrets of Life with Subas Agam.